सम्माननीय सभामुख महोदय, म हिजो मात्र माइतीघर मण्डलाको वस्तुस्थिति बुझ्न त्यहाँ पुगेको थिएँ। त्यहाँको दृश्यले मलाई प्रश्न सोध्न बाध्य बनाएको छ। 18 दिनदेखि भोक भोकै हुरी बतास पानीमा रुच्दै 21 जना निहत्था आमाहरू आफ्नो छोराहरूका न्यायका निम्ति विगत 18 दिनदेखि माइतीघर मण्डलामा धरनामा हुनुहुन्छ। सभामुख महोदय, हिजोका दिनमा सडक सेयर गरेर परिवर्तन ल्याउन लडेका सहयात्रीहरूलाई अपराधीको नजरले मूल्याङ्कन गरेर थुनामा राख्नु भनेको के यो जेनजी जनआन्दोलनको मर्मलाई अन्यायको झापड हानिएको होइन र? सभामुख महोदय, हामीले बिर्सनु हुँदैन, भदौ 23, 24 गते उनीहरूकै बलिदान र परिवर्तनका चाहनाको कारण लगभग 2/3 को बहुमतका साथ आज हामी यहाँ उभिएका छौँ। देशले निकास पाउने मार्गचित्र पाएको छ। पीडामा रहेका जनतालाई न्यायको अनुभूति गराउनु हाम्रो परम धर्म हो। तसर्थ कपोलकल्पित र झुटा मुद्दाहरू फिर्ता लिई बिना धरौटी थुनामुक्त गरियोस्। माइती घरमा धरनामा रहेकी आमाहरूको जीवन रक्षासहित जेनजी थुनुवाहरूका भविष्यका निम्ति सरकार गम्भीर हुन आवश्यक छ र उहाँहरूलाई शीघ्र सरकार न्यायको पक्षमा भएको महसुस गराउन म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोरदार माग गर्दछु। परिवर्तनका निम्ति भएको 62-63 को आन्दोलनलाई जनआन्दोलनको स्थान प्रदान गरियो भने जेनजी जनआन्दोलनलाई जनआन्दोलनको स्थान दिन किन ढिलाइ भइरहेको छ सभामुख महोदय? धन्यवाद।